के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी सेक्रेट गुप्त भना कसरी भिडियो रेकर्ड गर्ने, अगाडिको पछाडिको भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईलाई फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्। सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियो नोटिफिकेसनको द्वाराबाट तपाईको सामुन्ने आउनेछ र तपाईले हेरेर नयाँ नयाँ कुरा सिक्न सक्नुहुनेछ। नमस्कार, म रवि। आज म तपाईहरूलाई कसरी मैले मोबाइलबाट रेकर्ड गरिरहेको छु भिडियो भनेर कसैले कसरी थाहा पाउने तरिका सिकाउन गइरहेको छु। सकेसम्म त यस्तो कामहरू नगर्नुहोला हैन। यस्तो कामहरू तपाईले गर्दाखेरि तपाईले कहीँ यस्तो पनि प्रयोग गर्न राम्रो हुँदैन। त्यही पनि धेरै मलाई प्रश्न गर्नुभयो, कमेन्ट गर्नुभयो, अनि त्यही भएर चाहिँ म यो भिडियो बनाउन खोजिरहेको हो। तपाईले अब जस्तै आफ्नो पर्सनल रेकर्ड मोबाइलमा भएको छ छैन भनेर तपाईले अरूले नदेख्ने तरिकाले रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै अब तपाईलाई म एउटा देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि त्यहाँ तपाईले निर गएर सेक्रेट भिडियो रेकर्डर भनेर डाउनलोड गर्नुहोस्। यहाँ मैले देखाइरहेको छु सेक्रेट भिडियो रेकर्डर भनेर। तपाईले किन्नु पर्यो भने $5 पर्नेछ, तर यो चाहिँ हामीले फ्री गरौँ। फ्रीमा चाहिँ त्यति सुविधाहरू छैन, तर त्यति राम्रो काम पनि गर्दैन। यो सिर्फ जम्मा एक महिनाको लागि हुन्छ। तपाईले अपडेट गर्दा पनि यो चल्न सक्छ। सबैभन्दा माथिमा आएको छ भिडियो, यो तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मैले इन्स्टल गरेको छु। तब तपाईले कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्नु समयमा तपाईको यहाँ माथि इन्स्टल भइरहेको हुन्छ। तपाईले यहाँ तल गएर हेर्न सक्नुहुन्छ यसमा के के गर्न सकिन्छ। म यहाँ केही फोटाहरू खोलेर देखाउन गइरहेको छु। यसबाट के के गर्न सकिन्छ, यसले के के काम गर्छ भनेर तपाईले राम्रोसँग पहिले हेरेर मात्रै सफ्टवेयरहरू तपाईले प्रयोग गर्नुहोला। तपाईले यहाँ सफ्टवेयरहरू नहेरेमा तपाईको मोबाइलमा भाइरस आउने चान्स हुन्छ। तपाईले कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्दै गर्दै जानुभयो भने तपाईको मोबाइल मेमोरी फुल हुन्छ। भिडियोहरू तपाईले सफ्टवेयर त डिलिट गरिदिनुहुन्छ, तर उसँग आएका एप्लिकेसनहरू, फोटाहरू, भिडियोहरू हुन्छ, तपाईले त्यो डिलिट गर्न सक्नुहुन्न। त्यसै गर्दाखेरि म पहिला तपाईले राम्रोसँग हेरेर मात्रै प्रयोग गर्नुहोस् भनेर म तपाईलाई भन्न गइरहेको छु। अब जस्तै मैले यहाँ इन्स्टल गरेको छु, तपाईले पनि यो सर्च गरेर इन्स्टल गर्नुहोला भनेर बताइरहेको, सिकाइरहेको छु। अब हामी यहाँबाट ब्याक जाउँ। ब्याक गइसकेपछि यहाँनिर हेर्नुहुन्छ एउटा यहाँ माथि आएको छ, एउटा यहाँ तल छ हैन, तल पनि छ माथि पनि छ, दुईटा आएको छ। अब म तपाईलाई सबैभन्दा पहिला के छ भने हामीले सेक्रेट तरिका भनेर कसैले नथाहा पाउने तरिकाले कसरी भिडियो रेकर्ड गर्ने भन्ने बारेमा कुरा गरिरहेका छौँ। अब तपाईले यो सेक्रेट भिडियोलाई यहाँ तपाईले क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यहाँ ओपन हुन्छ। हेर्नुहोस् यहाँ सुरु भइसक्यो, ट्याप टु स्टार्ट भनेको छ। तपाईले यहाँनिर क्लिक गर्नुहोस्, ट्याप टु स्टार्ट गरिदिनुहोस्। खुल्न गइरहेको छ। ट्याप टु स्टार्ट गरिसकेपछि तपाईले यस्तो लोगो हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले यहाँ सेटिङ गर्न पर्ने हुन्छ। कति मिनटको भिडियो बनाउने हो, कति मिनटसम्म राख्ने हो, यहाँ पहिले नै सेटिङ हुन्छ। म यहाँ तपाईलाई यस्तै देखाउन गइरहेको छु। तपाईले भिडियोहरू रेकर्ड गर्दा जस्तै कुन फर्मेटमा राख्ने, भिडियो क्यामेरा अगाडिको राख्ने हो कि पछाडिको राख्ने हो कि भिडियो क्यामेरा यहाँ देखाएन गरेको छ। ब्याक भनेको पछाडिको, यो अगाडिको। म तपाईलाई पछाडिको क्यामेरा राखेर देखाउँछु। यो पछाडिको क्यामेरा हो। म कुनै चिज रेकर्ड गरेर देखाउने छु। जस्तै यहाँनिर गएर सेटिङ गर्नुपर्ने हुन्छ। क्वालिटी कस्तो राख्ने हो, भिडियो क्वालिटी तपाईले हाई राख्ने हो कि कस्तो राख्ने हो, तपाईले क्वालिटी कस्तो क्वालिटी राख्नु नि, तपाईले यहाँ हाई राख्नु नि हो कि, सरी यहाँ प्रचार आएर डिस्टर्ब गर्थ्यो, कस्तो राख्नु नि हो, हाई क्वालिटी राख्ने को म मिडियम राखिदिन्छु। यहाँ मिडियम मैले मिडियममै यस्तै प्रयोग गरिरहेको छु। मैले यसलाई अहिले क्यान्सल गरेँ।
अर्को यहाँ तपाईले सेटिङ गर्न सक्नुहुन्छ। तल गएर पनि यो के कस्तो राख्ने, म अटोमै राम्रै हुन्छ, मैले अटोमा राखिदिइरहेको छु। फेरि तपाईले यहाँ यस्तो राइट लागेको हुनुपर्ने हुन्छ। तपाईको यहाँ साइलेन्ट रेकर्ड साइलेन्ट गराउने हो कि आवाज आउने गराउने हो कि video will you sound it save भनेको, तर मैले अहिले सुनाउँदैन किनभने म गर्छु साइलेन्ट नै राखिदिन्छु। तपाईँले यहाँ क्लिक गर्नु, यहाँ तपाईँले क्लिक गर्नुभयो भने साइलेन्टमा हुनेछ। त फेरि तपाईँको तल ल्याङ्ग्वेज छ, यहाँ त डिस्प्ले ल्याङ्ग्वेज भनेको छ, जस्तै मैले यहाँ देखाइरहेको छु, तपाईँले देख्नुभएको होला, सानो एउटा ऊ जस्तो छ, रेकर्ड भइरहेको रातोहरू जस्तो छ। तपाईँले यहाँ फेरि तल त्यस्तै गरी गरी तल हेर्न सक्नुहुन्छ, धेरैहरू छ यहाँ, पासपोर्टहरू यो बनाउन पनि मिल्छ, तर यो चाहिँ हामीले त्यता नजाउँ। तपाईँले आफ्नो यो रेकर्ड गरेको फोल्डर भिडियो यसमा गएर बस्छ। यहाँ मैले साइलेन्ट देख्नु मुनि हुन्छ, यो कहाँ हुन्छ भने अहिले म त हजुरहरूलाई बताउँछु। सबैभन्दा पहिला म तपाईँलाई रेकर्ड गरेर देखाउन गइरहेको छु। अब ब्याक जाउँ, अब यो यस्तो रातो छ, यसलाई तपाईँले गर्न सक्नुहुन्छ। म यस्तै केही चिजहरू देखाउँछु। अब यसलाई स्टार्ट गरिसकेपछि
यसलाई स्टार्ट गरिसकेपछि यहाँ अब तपाईँको रेकर्डिङ भनेर यहाँ देखाउन सुरु भइरहेको छ, घुमिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ काउन्टडाउन सुरु भइसक्यो। 1 second, 2 second, 3 second, 10 second, 12 second पनि यस्तै गरी गरी रेकर्ड हुन्छ। यहाँ किन्नी भनेर मलाई देखाइरहेको छ, ट्याप टु स्टार्ट भने यस्तो आइरहन्छ। तपाईँ ब्याक जानुहोस्। अब म ब्याक गएर देखाउँदैछु तपाईँलाई। यहाँ ब्याक गएर म यहाँ मैले पछाडिको ब्याक क्यामेरा ओपन गरेको छु। यहाँ चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्नुहोस्, स्क्रिनमा तपाईँले कहीँ पनि देख्नुहुन्न यहाँ तपाईँको रेकर्ड भइरहेको छ भनेर। यहाँ तपाईँले माथि ओपन गरेर तल सारेर हेर्नुभयो भने यहाँनिर मात्रै देख्नुहुन्छ कि रेकर्डिङ भइरहेछ भनेर। तपाईँले स्टप गरिदिनु भयो भने तपाईँको फेरि डाइरेक्ट उता ग्यालरीमा गएर बस्छ। अनि ग्यालरीमा गएर तपाईँले ग्यालरीमा गएर बसेपछि अनि तपाईँले उ गर्न सक्नुहुन्छ। यहाँ मैले देखाइरहेको छु तपाईँलाई, मैले माउसले देखाइरहेको छु। जस्तै अब हामीले यसलाई माथि सारौँ, तपाईँले यहाँ कहीँ पनि देख्नुहुन्न यो मोबाइलमा रेकर्ड भएको छ कि छैन भनेर तपाईँले नि थाहा हुँदैन। यस्तो तरिकाले मैले यहाँ अहिले रेकर्ड गरिरहेको छु। यहाँ मलाई नि थाहा छैन कि मैले यहाँ के रेकर्ड गरिरहेको छु। म अहिले बाहिर अँधेरो छ, त्यही भएर यहाँ अलिक क्लियर चाहिँ देख्नुहुन्न होला, लाइटहरू मात्रै देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट। जस्तै मैले रेकर्ड भिडियो पछाडिको क्यामेरा ओपन गरेर रेकर्ड गरेर देखाइरहेको छु। अगाडिकोबाट पनि मिल्छ। तपाईँले केही गुप्त काम गर्नु छ अथवा कसैले केही गर्नु छ भने तपाईँले क्यामेरा ओपन गरेर या सफ्टवेयर डाउनलोड गरेर यसरी इन्स्टल गरेर तपाईँले सबै ठाउँबाट, मैले अहिले स्टप गरिदिएँ। स्टप गरेपछि यो मेरो अहिले मोबाइलको मात्रै रेकर्ड भएको क्यामेरा देखाइरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब म यहाँ तपाईँलाई ग्यालरीमा गएर देखाउँछु। ग्यालरीमा यहाँ ग्यालरी ओपन गर्नु। ग्यालरी ओपन गरिसकेपछि सबै भिडियोहरू म्युजिकहरू यहाँनिर आएर बसेको हुन्छ। म यहाँ यस्तै गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यहाँ म तपाईँलाई ओपन गरेर देखाउँछु। मैले साउन्ड बन्द गरेको छु, तपाईँले साउन्ड सुन्न सक्नुहुन्छ सक्नुहुन्न। यस्तै जस्ट ओपन तपाईँले ल हेर्नुहोस्, म यस्तै देखाइरहेको छु किनभने मैले अँधेरोमा रेकर्ड गरेको थिएँ, तर लाइटहरू देख्न सक्नुहुन्छ। यस्तै मैले भिडियोमा देखाइरहेको छु लाइटहरू, यस्तै लाइटहरू, अब जस्तै यस्तै लाइटहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 1 मिनट 30 सेकेन्ड भएको रहेछ। तल हेर्नुहोस्, यहाँ तल 1 मिनट 30 सेकेन्ड 22 सेकेन्ड यस्तै भइरहेको। यस्तै गरेर पनि तपाईँले भोइस आफ्नो भिडियोहरू रेकर्ड गर्न सक्नुहुन्छ, तर नराम्रो काममा चाहिँ तपाईँले प्रयोग नगरिदिनु होला। म एउटा चाहिँ भिडियो नराम्रो काममा चाहिँ प्रयोग नगरिदिनु होला। तपाईँले यो के छ भने स्क्रिन भिडियो रेकर्डर भन्ने हुन्छ यसलाई। त्यो तल फेरि तपाईँको तलको उसमा पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। यो भिडियो हेरिदिनु भएको लागि म धेरै आशा राख्दछु।
मलाई फेसबुकमा पनि लाइक गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
मैले अपडेटहरू गरेको हेर्न र सिक्न सक्नुहुनेछ। युट्युबमा गएर युट्युब सर्चमा गएर के हो, कस्तो, कसरी भनी सर्च गरे उहाँ पनि तपाईँले भिडियोहरू हेरेर सिक्न सक्नुहुनेछ अथवा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद।